पुस 26 गतेको सम्बोधनमा पनि राजाको हैसियतमा सम्बोधन गरिबक्सेको थियो, किनभने श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहको विरासत मैले छोडेको छैन, अर्थात् म अहिले पनि राजा छु हैन, परमाधिपति, सेनाको परमाधिपति अहिले पनि म नै हुँ हैन, यो लिगेसी जीवन्त छ भन्ने एउटा सन्देश दिइबक्सेको थियो र त्यसले पनि हामीले त्यसमा विभिन्न टिका टिप्पणी बाहिर ल्याएका थियौँ भने यसपटकको श्रीपाँच महाराधिराज पूर्व सुर्व होइन क्या, सिधै राजा भनेर सम्बोधन गरेका छ। म धन्यवाद दिन्छु फणिराज पाठकज्यूलाई, यो हिम्मत चाहिँ पक्कै पनि तपाईँले राजाकै आदेशमा गर्नुभएको हुनुपर्छ। इरानमा अमेरिकाले राजतन्त्र स्थापना गराउनलाई आन्दोलन गराइरहेको छ भन्ने कुरो इन्टरनेसनल तपाईँको समाचार बनिरहेको छ। अर्थात् अमेरिका पनि अब विभिन्न देशमा नेता होइन, राजतन्त्र स्थापना गराउन चाहिरहेको छ। बाबुराम भट्टराईले गोर्खा गएर श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहको शालिगमा चढेर मैले शालिग तोडेको होइन हजुर, मैले त शालिग बनाएको भनेर भिडियो सार्वजनिक गर्यो। ध्यान दिनुहोस्, दसैँ आउँदाखेरि हिन्दूको विरोध गर्ने, तिहार आउँदा हिन्दूको विरोध गर्ने, अनि तपाईँको हिन्दू परम्परा नेपालको मन्दिर मठ मन्दिरको विरोध गर्ने, हिन्दूहरूकै कारणले तपाईँको यो नेपाल उँभो नलागेको भन्ने र राजाले सबै सकाए भन्ने बाबुराम भट्टराई। त्यो बाबुराम भट्टराई पनि इन्डियाबाट फर्केर आइसकेपछि पृथ्वीनारायण शाहको शालिगमा गएर तपाईँको खुट्टा ढोएको भिडियो सार्वजनिक गरे।
बडा महाराज मैले फर्न लाग्यो भनेर मैले झन् आएर बनाउनु लागेको छु। गोर्खा भनेको नेपाल राज्यको एकीकरणको उद्गम स्थल पनि हो। यसको नेतृत्व पृथ्वीनारायण शाहले गरेका थिए।
हजुरबुवाले बालेनलाई राजा ल्याउनुपर्छ बाबु भन्दै पिठीमा तपाईँको ढ्याप ढ्याप गर्दै गरेको भिडियोमा बालेनले साइलेन्सली मुसु मुसु हाँसेर ढोगेर अँ अँ भनेको सुन्नुभयो नि।
राजा पनि ल्याउनु पर्छ कि कसो कुरा ठिक कि बेसी
ठिक छ, बुवाले भन्नुभयो, अब ठिक छ। अब हामीले के गर्छौँ, अब अहिले जनताले जे भन्छ त्यही त हो नि त। जनता नै जनार्दन।
होइन। यो के भने नि तपाईँले सुन्नु भने सुन्नु, राजा चाहिँ आउनलाई शरद देवता चामलमा कुशको बाहुन बनाएर राजा चाहिन्छ। राजा चाहिन्छ, राजा।
कुनै एक पार्टीले मेरो मात्रै राजा हो भन्यो भने यो देशमा राजा नल्याउने सबैभन्दा ठुलो शत्रु नै त्यही पार्टी रहेको हुन्छ। ध्यान दिनुहोस्, कुनै एक पार्टीले राजा मेरो मात्रै मुद्दा हो भनेर हिँड्छ भने राजा नल्याउने पार्टी नै त्यही हुन्छ। साथीहरू, बालेनजी तपाईँले चाहिँ यसमा बुझिदिनुहोस् कृपया। रासोपामै तपाईँ रहिरहनु भयो भने, तपाईँ नै प्रधानमन्त्री बन्ने वातावरण भयो भने यस्ता अवसरवादी देशद्रोहीहरूलाई चाहिँ म यिनीहरूलाई देशद्रोहीको संज्ञा दिन्छु। यो अहिले जो जो चारजना मन्त्रीहरू तपाईँको आफ्नो कर्तव्यबाट विमुख भएर अवसरको खोजीमा तपाईँको फेरि अर्को थायी रूपले तपाईँको 5 वर्ष मन्त्री खानको लागि भनेर चुनावी मैदानमा होमेका छन्, यिनीहरूलाई राजसभाले कारवाही गर्नुपर्ने हो, तर बोलाएर टिकट दिएको छ। जगदीश खरेललाई ललितपुरवासी नेपाली जनताले हिन्दू अधिराज्यको पक्षमा तपाईँको भनाइ के छ भन्दाखेरि त्यो भएको हेर्नुहोस् त, त्यो ठग मन्त्री
होइन, म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने ऐतिहासिक रूपमा निर्वाचन सम्पन्न हुँदैछ र ऐतिहासिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यसपटक जित्दैछ। यसको लागि सहयोग सद्भाव राख्न अनुरोध गर्दै बिदा हुन्छु। धेरै धन्यवाद।
आमा मामा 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 बार बार फाउन्डेसनको एजेन्ट। नमस्कार, म मनोज कुमार सापकोटा। जल्दोबल्दो राजनीति विषय र राजाको जनकपुर भ्रमणलाई लिएर आफ्ना महत्त्वपूर्ण भनाइ लिएर तपाईँहरूमा आएको छु। आशा छ, विश्वास छ, सदा झैँ मन पराइदिनु हुनेछ। हामी सर्वप्रथम राजाको संवाद सचिवालयले भर्खरै एउटा सूचना जारी गरेको छ कि श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र श्रीपाँच कोमल राज्यलक्ष्मी देवी सरकार यही माघ 12 गते जनकपुर भ्रमणमा आउँदै हुनुहुन्छ। जानकी मन्दिरको दर्शन लगायतको शक्तिपीठहरूको दर्शन गर्ने जुन सूचना प्रकाशन गरेको छ, बाहिर लिएर आएको छ। यसले यो जल्दोबल्दो चुनावी माहौललाई भन्दा पनि बढी तरङ्गित गराएको छ र राजावादीहरूमा एउटा उत्साह थपेको छ। यहाँहरूलाई हेका रहोस् कि केही महिना अगाडि मात्रै श्रीपाँचको सरकार किन लेखेको, श्रीपाँच महाराधिराज किन लेखेको भनेर साइबरले बोलाएर प्रहरीले केरकार गरेर संवाद सचिवालयका सचिव फणिराज पाठकलाई हिरासतमा राखेको थियो। साथीहरू, त्यहाँ आइन्दा यस्तो कहिले पनि नगर्नु भनेर साइन गराएर अनि त्यसपछि उनले अबदेखि म यस्तो कहिले लेख्दिनँ भनेर सहमति गराएर उनलाई चाहिँ छोडिएको भनेर समाचार बाहिर सम्प्रेषण गराइएको थियो। तर महाराजको पुस 26 गतेको सम्बोधन म पनि राजाको हैसियतमा सम्बोधन गरिबक्सेको थियो, किनभने श्रीपाँच बडा महाराधिराज पृथ्वीनारायण शाहको विरासत मैले छोडेको छैन, अर्थात् म अहिले पनि राजा छु हैन, परमाधिपति सेनाको परमाधिपति अहिले पनि म नै हुँ हैन, यो लिगेसी जीवन्त छ भन्ने एउटा सन्देश दिइबक्सेको थियो र त्यसले पनि हामीले त्यसमा विभिन्न टिका टिप्पणी बाहिर ल्याएका थियौँ भने यसपटकको श्रीपाँच महाराधिराज पूर्व सुर्व होइन क्या, सिधै राजा भनेर सम्बोधन गरेका छ। म धन्यवाद दिन्छु फणिराज पाठकज्यूलाई, यो हिम्मत चाहिँ पक्कै पनि तपाईँले राजाकै आदेशमा गर्नुभएको हुनुपर्छ। त्यो हिजो तपाईँ विरुद्ध त्यो समाचार बनाइएको रहेछ, तर आज आएर 81 योभन्दा अघिल्लो सूचनामा पूर्व नै लेखिएको थियो, तर महाराज धीराजको जनकपुर भ्रमण, जानकी मन्दिर दर्शन गर्ने जुन कार्यक्रम छ यसमा चाहिँ श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार किन भन्यो होला, यसले कति महत्त्वपूर्ण कुरा सन्देश दिन्छ होला, ध्यान दिनुहोस् है। के अब निकट भविष्यमा छिट्टै नै माघ महिनाभरि नै राजतन्त्र स्थापना हुँदैछ त? हामीले 3 करोड नेपाली जनताले खुसी हुने दिन आउँदैछ त? श्रीपाँच महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई जनताले तेस्रो पटक गति आरोहण गराउँदैछन् त? राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण त बनेको होइन, यसमा ठुलो तपाईँको एउटा उत्साह थपेर आएको छ र गणतन्त्रवादीहरू, देशद्रोही राष्ट्रघाती नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ, बजारमा तरङ्ग मचेको छ, समाचारै अहिले राजाको जनकपुर भ्रमणलाई लिएर बनिएको छ। यसैलाई मध्यनजर गरेर हामी ठुलो टिमसहित त्यहाँ लाखौँ जनताहरू, यो हजारौँ होइन साथीहरू, 1 लाख 2 लाख पनि होइन, कम्तीमा पनि दसौँ लाख जनताको उपस्थिति हुने गरी ढल्केबरदेखि जनकपुर पुरै जलेश्वर हुन्छ नि, यो सबै ड्याममै जनताले भर्ने गरी महाराजको स्वागत गरौँ भनेर हामी आउँदैछौँ। म आह्वान गर्दछु तमाम तराईवासी, मिथिला नगरवासी, आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, कृपया महाराजको यो भ्रमणबाट यस्तो सन्देश दिउँ कि यो जनताले नचाहेको चुनावको पछि जनता नलागुन्, त्योभन्दा अगाडि नै राजतन्त्र स्थापना होस्। राजालाई राजगद्दीमा राखिसकेपछि राजाले गराएको चुनाव मात्रै नेपालमा फेयर हुन्छ साथीहरू, नभए त अहिले पुराना दलका भ्रष्ट राष्ट्रघाती देशद्रोही नेताहरूले यो तपाईँको डलरको चुनाव हो, एनजिओ आइएनजिओको भनेर आरोप लगाइरहेका छन् भने उनीहरूले केपी ओलीलाई देशद्रोही राष्ट्रघाती वा शेरबहादुर देउवा प्रचण्डलाई हत्यारा भन्ने आरोप लगाइरहेका छन्। एक अर्कालाई आरोप प्रत्यारोपका बीच भएको चुनावमा को चाहिँ आउलान् को चाहिँ नआउलान् र देश कुन अवस्थामा पुग्ला भन्ने एउटा भयावह अवस्था छ। अब झापा 5कै तपाईँको कुरा गरौँ, त्यहाँ कस्तो अवस्था छ, मारकाट झन्डै भएको अस्ति हानाहान को अवस्था छ, देशव्यापी रूपमा तपाईँको त्यही खालको एउटा माहौल बनेको छ। कहीँ तपाईँको उम्मेदवारहरू चुनावमा भोट माग्न जाने कन्डिसनहरू छैनन् होइन। अनि सरकारको कुरा गर्ने हो भने सरकारमा तपाईँको कस्ता कस्ता मान्छेलाई भित्राइयो, कस्ता कस्ता मान्छेले जागिर छोडेर अब मन्त्रीको जागिर छोडेर हाम फालेर तपाईँको चुनावमा होमिने गयो। यस विषयमा म पक्कै पनि टिका टिप्पणी गर्नेछु। हो, यो खालको भद्रगोल नहेर्नको लागि तमाम आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु, कृपया महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको यसपटकको जनकपुर भ्रमण यति भव्य र सभ्य बनाऊ कि त्यहीँबाट नयाँ भनाउँदाहरूकोमा सातो उडोस् र तपाईँको राजतन्त्र स्थापना गराउनलाई यिनीहरूले भूमिका खेलुन्। आन्दोलन गर्नै पर्दैन होइन भने राजतन्त्र फर्काउने आन्दोलनको नेतृत्व अब हामी गर्दैछौँ, सामूहिक नेतृत्वमा हामी अगाडि बढिरहेको छौँ। म मनोज सापकोटा लगायतको हामी सयौँ हजारौँ युवाहरूले काठमाडौँ ठप्प बनाएर तपाईँको राजतन्त्र स्थापना नगरेसम्म शान्तिपूर्ण रूपले गर्ने आन्दोलनले हामी 2082 सालभित्र राजतन्त्र स्थापना गराएरै छोड्छौँ भन्ने अभियानमा छौँ। हामी त्यसबाट पछि हट्दैनौँ। तर मिथिला नगरवासी आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक आग्रह छ, तपाईँको महाराज नेपाली जनताको 3 करोड नेपाली जनताको एउटै साझा थलो, एउटै साझा संस्था, राज संस्थाका प्रतिनिधि श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार जनकपुर आउँदै हुनुहुन्छ। म हजारौँ होइन लाखौँको सङ्ख्यामा जनताको त्यहाँ उपस्थित हुने गरी म यहीँबाट सम्पूर्णमा आग्रह गर्छु र हामी अहोरात्र खटिएर यति धेरै प्रचार प्रसार गर्छौँ कि जनताको मानव सागर त्यहाँ ओर्लिनेछ र त्यहाँबाट एउटा सन्देश जानेछ। यस्तो माहौल बनाएको छ कि ध्यान दिनुहोस् है, म आज यो कुरो खोल्छु, दर्शकवृन्द तपाईँहरू ध्यान दिएर सुन्नुहोला। इरानमा अमेरिकाले राजतन्त्र स्थापना गराउनलाई आन्दोलन गराइरहेको छ भन्ने कुरो इन्टरनेसनल तपाईँको समाचार बनिरहेको छ। अर्थात् अमेरिका पनि अब विभिन्न देशमा नेता होइन राजतन्त्र स्थापना गराउन चाहिरहेको छ र यो मानेमा पछिल्लो अवस्थामा नेताहरू र नयाँ भनाउँदा शक्ति होस् कि पुरानो शक्ति होस्, यो सबैबाट नेपालमा राजसंस्था भएन भने नेपालमा भन्दा पनि चीन र भारतमा उनीहरूले आफूलाई खतरा महसुस गरेको स्पष्ट यो सङ्केत देखिएको छ। त्यसैले त तपाईँको चिकन नेक भन्छ नि हाम्रो तपाईँको सिलगढी पारी, उता गएर राजासँग चाहिँ स्वयं भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङका विशेष दूत आएर डिनर गरेको र लामो छलफल गरेको। अब राजतन्त्र स्थापना भएन भने नेपालबाट नेपाली नेताहरू, देशद्रोही नेताहरूबाट र नयाँ बनाउँदा आइएनजिओका एजेन्टहरूबाट पनि चीन र भारतलाई नै खतरा भयो भन्ने महसुस गरिसकेपछि चीन र भारत चाहिँ पूर्ण रूपले राजतन्त्र कहिले फर्काउने भनेर सायद जुराएर बसेको, अनि जनताको उभार आएको खण्डमा चाहिँ त्यसको लागि एउटा दबाब दिने अन्तिम तयारीमा रहेको भन्ने कुराहरू समाचार हामीले त्यतिखेर पनि हेरेको र हामीले आफूले बोलेको कुराहरू। अनि महाराजको जनकपुर भ्रमणपछि विशेष निम्तोमा, मोदीकै विशेष निम्तोमा वा योगी आदित्यनाथको विशेष निम्तोमा वा भारतीय 1 अरबभन्दा बढी हिन्दूहरूको विशेष निम्तोमा कुम्भ मेलाको लागि तपाईँको गोरखपुर जाने कुरा छ। यो परम्परा हो नि, फेरि नेताहरू जस्तो राजा झुक्न गएको होइन, यो त तपाईँको 300 वर्षभन्दा पुरानो परम्परा, गोर्खा दरबारबाट तपाईँको गोरखपुर खिचडी लाने परम्परा। यो इतिहास थाहा छैन भने राम्रोसँग पढेर हेर्नुहोस्। दलालहरू तपाईँहरू जो जो दलाल हुनुहुन्छ नि, उनीहरू नेता जस्तो राजालाई दलाली गरेर जानुपर्ने होइन, महाराजलाई निम्तो आउँछ र हेलिकप्टरबाट पुष्पगुच्छा गराएर विश्व हिन्दू सम्राट भनेर घोषणा गरिन्छ र 1.5 अरब हिन्दूहरू, जसमध्ये 1 अरब हिन्दू त भारतमा मात्रै छन्, ती सबैको चाहिँ हिन्दू सम्राटको रूपमा नेपालका महाराजालाई उनीहरूले मान पदवी दिइसकेका छन्। भनेपछि यो हाम्रो लागि गौरवको विषय हो। ध्यान दिनुहोस् है, यो हाम्रो लागि निकै गौरवको विषय हो। यो खालको माहौल यताबाट बनेको छ भने उता जुन मैले अघि अमेरिकाले इरानमा राजतन्त्र स्थापना गराउन खोजेछ, राजालाई राजगद्दीमा राख्न खोजेछ भनेको छ नि, हाम्रो देशमा राजतन्त्र स्थापना हुनबाट रोक्न सक्ने भनेको अमेरिका मात्रै हो भन्ने आकलनबाजी गरिएको छ। यो मानेमा यदि भारत, चीन र नेपाल स्वयंले पनि इरानमा राजतन्त्र स्थापना गराउने तपाईँको भूमिकामा अमेरिकालाई सहयोग गरेको खण्डमा अमेरिका पनि नेपालमा राजतन्त्र स्थापनाको लागि सकारात्मक छ, डोनाल्ड ट्रम्प पनि सकारात्मक छन् भन्ने यो समाचारहरू हामीले विभिन्न विश्लेषकहरूको तपाईँको मुखबाट सुनेका छौँ, हामीले पढेका छौँ, हामीले अध्ययन गरेका छौँ। यसमा नै पनि राजतन्त्र स्थापना हुने प्रमुख सम्भावना बढेर आएको छ होइन। फेरि राजाले नै पछिल्लो ब्याक टु ब्याक जुन एउटा म महाराज नै हुँ, म श्रीपाँचको सरकार नै हुँ भन्ने खालको जुन एउटा सङ्केत गर्नुभएको छ, संवाद सचिवालयले पनि श्रीपाँच महाराज धिराज भनेर सम्बोधन गरिसकेपछि अब चाहिँ मलाई यो चुनाव होइन कि नेपालमा राजतन्त्र स्थापना हुन्छ भन्ने चाहिँ म ढुक्क भएको छु। म यस मानेमा पनि के म ढुक्क छु भने ध्यान दिएर सुन्नुहोला, नेपालमा राजाको राजतन्त्रको सबैभन्दा ठुलो विरोधी भनेको बाबुराम भट्टराई, जसलाई मेरा धेरै साथीहरूले बाबु हराम भन्छ क्या होइन। त्यो बाबुराम भट्टराईले गोर्खा गएर श्रीपाँचबाट महाराजधिराज पृथ्वीनारायण शाहको शालिगमा चढेर मैले शालिग तोडेको होइन हजुर, मैले त शालिग बनाएको भनेर भिडियो सार्वजनिक गर्यो। ध्यान दिनुहोस्, दसैँ आउँदाखेरि हिन्दूको विरोध गर्ने, तिहार आउँदा हिन्दूको विरोध गर्ने, अनि तपाईँको हिन्दू परम्परा नेपालको मन्दिर मठ मन्दिरको विरोध गर्ने, हिन्दूहरूकै कारणले तपाईँको यो नेपाल उँभो नलागेको भन्ने र राजाले सबै सकाए भन्ने बाबुराम भट्टराई। त्यो बाबुराम भट्टराई पनि इन्डियाबाट फर्केर आइसकेपछि पृथ्वीनारायण शाहको शालिगमा गएर तपाईँको खुट्टा ढोएको भिडियो सार्वजनिक गरे। ध्यान दिनुहोस् है, यहाँ नेपालमा इन्डियन एजेन्टको रूपमा सबैभन्दा नेकपा माओवादीमा बाबुरामलाई लिइन्थ्यो। त्यो जनयुद्धकालमा पनि प्रचण्डलाई चाहिँ तपाईँको राजतन्त्रको राजाको नजिकको मान्छे भनेर बाबुरामले ब्रिफिङ गर्ने गर्थे अरे भने प्रचण्ड खेमाले चाहिँ बाबुरामलाई यो तपाईँको इन्डियन एजेन्ट हो भनेर ब्रिफिङ गर्थे अरे। यसको मतलब इन्डियाबाट आइसकेपछि बाबुराम भट्टराई पृथ्वीनारायण शाहको शरणमा गए र चुनाव जित्न होस् वा राजतन्त्र फर्काउनु होस्, नेताहरूको गतिविधिमा तपाईँ ध्यान दिनुहोस् है, अलिअलि ध्यान दिँदै जानुहोस्, अलिअलि नेताहरूको गतिविधिमा केही न केही चेन्जेस आएको छ र तपाईँको यो मानेमा राजतन्त्र फर्किने सम्भावना प्रबल भएर आएको छ। म अर्को कुरा भन्न चाहन्छु तपाईँहरूलाई, जस्तै बालेनलाई राजा ल्याउनुपर्छ भनेर एकजना बुवाले भन्दै गरेको भिडियो ध्यान दिएर सुन्नुभयो नि, र बालेन शाहले साइलेन्सली टाउको हल्लाएर मुसु मुसु हाँसेर टाउको हल्लाएका छन्। मैले ती तमाम मेरा विरोधीहरू जसले तपाईँको मैले बालेनको प्रशंसा गरेँ भनेपछि तपाईँहरूले जुन किसिमले तपाईँले मलाई गाली गर्नुहुन्थ्यो नि, त्यो भिडियो सार्वजनिक पनि नगराउन सक्थ्यो नि। भिडियो खिच्ने त बालेनकै मान्छे थियो होला नि त, ध्यान दिनुहोस् है, यहाँ यो भिडियो खिच्ने त बालेनकै मान्छे थियो होला नि त। तर ती हजुरबुवाले बालेनलाई राजा ल्याउनुपर्छ बाबु भन्दै पिठीमा तपाईँको ढ्याप ढ्याप गर्दै गरेको भिडियोमा बालेनले साइलेन्सली मुसु मुसु हाँसेर ढोगेर अँ अँ भनेको सुन्नुभयो नि। त्यो भिडियो बालेनले बाहिर नल्याउन सक्थ्यो नि त, उनकै टिमले खिचेको भिडियो हो नि त। त्यो बाहिर किन लिएर आयो भनेपछि हामीभन्दा पनि कट्टर राजावादी हो बालेन शाह। राप्रपाले बालेन शाहलाई भित्राउन नसक्नु राप्रपाको गल्ती हो साथीहरू। त्यसकारणले राजनीतिक संरक्षण खोज्न बालेन शाह राजनीतिमा आफ्ना सबैभन्दा ठुला शत्रु प्रतिस्पर्धी रवि लामिछाने कहाँ जान बाध्य बनेको, किनकि रवि जेलबाट आउने बित्तिकै तपाईँको तारमतार बालेन कहाँ धाएर बालेनलाई सिधै प्रधानमन्त्रीको अफर गर्यो र सिधै प्रधानमन्त्रीको अफर गरिसकेपछि तपाईँको प्रधानमन्त्रीको अफर रासोपाले गरेको र उनको आफ्नै टिम भएको, अनिखेरि राप्रपाले तपाईँको त्यो खालको एउटा छेक छन्दै नदेखाएपछि त प्रधानमन्त्रीको अफर गरेपछि ऊ गयो। ऊ जानलाई चाहिँ के भयो भने बालेन शाह, म फेरि पनि दोहोऱ्याउँछु, बालेन शाह किन गयो भने नि संसद पुनर्स्थापना भयो भने स्ट्याटस त जेनजी आन्दोलनको स्ट्याटस त बालेन शाहले लेखेको थिए नि। गम्भीरतापूर्वक यो यसलाई लिनलाई म नेपाली जनतालाई आग्रह गर्छु। स्ट्याटस बालेनले लेखेको थिए, सुशीला कार्कीलाई प्रधानमन्त्रीको विषयमा पनि स्ट्याटस लेख्ने बालेन नै थिए। अनि साराले बालेनले स्ट्याटस नलेखेको जेनजी आन्दोलनै हुँदैन भनेका थिए। अर्थात् पुरानो दलहरू तपाईँको हेलिकप्टरबाट भएका पूर्व प्रधानमन्त्रीहरू, निवर्तमान प्रधानमन्त्रीहरू तपाईँको 10 दिनपछि आइसकेपछि सबै काङ्ग्रेस, एमाले, माओवादी सबै ती शक्तिहरू, पुराना जड सूत्रवादी शक्तिहरू बालेन विरुद्ध मात्रै खनिए। तर जेनजी आन्दोलन गराएको चाहिँ रासोपाले रहेछ। ध्यान दिनुहोस् है, एनजिओ आइएनजीको इसारामा रासोपाले धेरै ठुलो ग्रान्ड डिजाइन गरेकै रहेछ। तर यसको बावजुद उनीहरूले के गर्यो भने रविजी बाहिर निक्लेपछि बालेनलाई प्रधानमन्त्रीको अफर लिएर गए। ध्यान दिनुहोस्, इच्छा नहुँदा नहुँदै राजतन्त्र नफर्काउने खेल पार्टीमा बालेन शाह जान बाध्य भयो, किनकि राप्रपाले त अफर गरेन नि त। राप्रपा राजेन्द्र लिङ्गदेनलाई त अहम छ नि मै प्रधानमन्त्री हुन्छु भन्ने, यिनीसँग त्यो बडप्पनै छैन। यिनले तपाईँहरूलाई थाहा छ मनोज सापकोटालाई यही अफिसमा आएर म आफैलाई म गएको होइन नि त राप्रपाको पार्टी कार्यालयमा तपाईँको मलाई टिकट they भन्नलाई। उनले त्यो डिबी थापा र तपाईँको एकजना डाक्टर खनाल भन्ने एकजना बाजे हुनुहुन्छ होइन, बुढा दाई हुनुहुन्छ, उनलाई म कहाँ आएर दुई दुई दिन आएर तपाईँ खुट्टा मात्रै ढोक्न बाँकी राखेन। मसँग त अल प्रमाणहरू छ नि त होइन। अनि हामीलाई त यसरी धोका दियो, 100% जित्ने ठाउँमा मानौँ न, म हुन त चुनावको पक्षमा छुइनँ मित्रहरू, तर चुनावको पक्षमा भएको भए त म जान्थेँ नि त राप्रपा कहाँ टिकट लिनलाई। म कहाँ उनीहरू आएपछि अन्ततगत ल चुनावै हुने भयो भने चुनाव पनि त एउटा आन्दोलन हो, हुँदैन हुँदैन, तर हुने नै भयो भने ल भक्तपुर 2 भनेर मैले भनेको थिएँ। सुन्नुहोस्, त्यसमा पनि अन्तिम अवस्थामा आएर केपी ओलीको सबैभन्दा निकट राजेन्द्र लिङ्गदेनले, महेश बस्नेत पनि को पनि सबैभन्दा निकट राजेन्द्र लिङ्गदेनले यहाँ धोका दियो। 4 वर्ष नपुगिकन दोस्रो पटक मनोज सापकोटाले धोका दियो। ध्यान दिनुहोस्, हो बालेन शाह र मनोज सापकोटा त अब निकटको मान्छे हो नि त, मलाई त थाहा छ नि त बालेन शाह राजावादी हो भनेर। होइन भने बालेन शाहले त्यो भिडियो सार्वजनिक गर्दै गर्थेन साथीहरू। ती बाको भिडियोलाई भाइरल गराइनुको पछि बालेन शाहको हात छ, ध्यान दिनुहोस्। त्यसकारण अब रासोपालाई यसले धेरै ठुलो तपाईँको सोच्न बाध्य बनाउँछ कि रासोपा पनि राजतन्त्रको पक्षमा आउनुपर्छ भनेर। ध्यान दिनुहोस् है। हो, यो मानेमा बालेन शाह ट्र्यापमा परेर रासोपा प्रवेश गरे। ट्र्यापमा परेर प्रवेश नगरौँ, संसद पुनर्स्थापना भयो भने 100% केपी ओलीहरूले बालेनलाई जेल हाल्थे, किनकि त्यो सिंहदरबार जलाउनेदेखि लिएर संसद भवन जलाउने सारा जिम्मा बालेनले लिनुपर्छ भनेर एउटा प्रचार प्रसार गरिएको थियो। एक त तपाईँको त्यसरी साथ त खाइयो, नभए केही दिन अगाडि मैले बालेनलाई भेट्दाखेरि बालेन शाहले म अझै एक कार्यकाल तपाईँको महानगरको मेयर बन्छु, म राजनीतिमा होमिँदैन भनेको मान्छे एक्कासी त्यसरी चौतर्फी उनी घेराबन्दीमा पर्ने सम्भावना भएपछि रासोपाको रविले पनि तपाईँको प्रधानमन्त्रीकै अफर गरिदिए। ल राप्रपाले सिधै तपाईँ अब प्रधानमन्त्री बन्नुहोस् आउनुहोस् भनेर भनेको भए 200% मेरो ग्यारेन्टी हो बालेन शाह तपाईँको राप्रपा प्रवेश गर्थे। होइन भने सुनिल केसीसँग उनको सबैभन्दा नजिकको मित्रता, सुनिल केसी को हो? राजावादी होइनन्। सुनिल केसीलाई केन्द्रीय सदस्य पनि दिएन। चुनाव जितेको मान्छेलाई राजेन्द्र लिङ्गदेनले सुनिल केसी जो मेरो अभिनय मित्र मेरो भाइ पनि हुनुहुन्छ, त्यस्तो होनहार युवा, त्यसले यति धेरै विकास गरेका छन् ती भाइले काठमाडौँको 2 नम्बर क्षेत्रमा, त्यस्तो मान्छेलाई केन्द्रीय सदस्य पनि दिएन। चुनावै म टिकटै नदिने छेक छन्द पाएपछि आखिर धोकै त दिने रहेछ राजेन्द्र लिङ्गदेनले भनेर उनी रासोपा प्रवेश गरे। हेर्नुहोस्, उसलाई पनि थाहा छ नि त बालेन शाह राजावादी हो भनेर। र बालेन तपाईँको जब उता प्रवेश गरिसकेपछि सुनिल केसीले राप्रपा छोडे। राजेन्द्र लिङ्गदेनको यही रवैया रह्यो भने नि राजेन्द्र लिङ्गदेन एक्लै रहन्छ राप्रपामा, बाँकी सबै खाली हुन्छ। त्यो हिक्मतजङ कार्कीलाई त्यो 34 वर्षे होनार युवा जसले चुनाव जित्न सक्ने ल्याकत राख्थ्यो, उसलाई टिकट नदिएर राजेन्द्र लिङ्गदेनले कमल थापालाई लिएर आएर टिकट दियो। हेर्नुहोस्, हिजो आफूलाई फाइदा हुने बेलामा कमल थापालाई पार्टीबाट अध्यक्षबाट निकाल्यो, होइन? अब आज तपाईँको आफू अप्ठ्यारो पर्यो, कमल थापालाई भित्र आएर युवाहरूलाई त्यहाँबाट निकाल्ने काम गर्यो राजेन्द्र लिङ्गदेनले। त्यो चरित्र हो राजेन्द्र लिङ्गदेनको। त्यस कारणले नेपाली जनतालाई म हार्दिक आग्रह के गर्छु भने म विरोधी होइन, देशभक्त राष्ट्रवादी राजावादी साथीहरू अझै पनि म तपाईँहरूलाई आँखा खोलेर हेर्न आग्रह गर्छु। कुनै एक पार्टीले मेरो मात्रै राजा हो भन्यो भने यो देशमा राजा नल्याउने सबैभन्दा ठुलो शत्रु नै त्यही पार्टी रहेको हुन्छ। ध्यान दिनुहोस्, कुनै एक पार्टीले राजा मेरो मात्रै मुद्दा हो भनेर हिँड्छ भने राजा नल्याउने पार्टी नै त्यही हुन्छ साथीहरू। किनभने काङ्ग्रेसभित्र पनि अधिकांश राजावादीहरू छन्, एमालेभित्र राजावादीहरू छन्, माओवादीभित्र राजावादी छन्, रासोपाभित्र राजावादीहरू छन्। अनि यो मेरो मात्रै राजावादी, राजा मेरो मात्रै एउटा बपैत हो होइन, मैले मात्रै ठेक्का लिएको छु राजाको विषयमा बोल्ने वा चुनाव लड्ने भनेर राजेन्द्र लिङ्गदेन र राप्रपा जान्छ भने म प्रमाणित गरिदिन्छु कि राजा नल्याउने भूमिकामै यो पार्टी र यो व्यक्ति रहेको छ भन्ने म प्रमाणित गरिदिन्छु। मैले कुनै रिस पोहेको छैन, ध्यान दिनुहोस् है। होइन भने बालेन जस्तो शक्तिलाई राजावादी बनाउनलाई के प्रयास गर तिनले? चिठी काटेको कुरा गर्ला, चिठी काटेको कुराले के राजा रिसाएर कि राजा रिसायो भने राजा रिसायो भनिदिउँ। त्यो भएको जनकपुरमा एउटै होटलमा युवराज धिराज र पारस शाह किन बस्नुहुन्थ्यो होइन? युवराज धिराज, पारस शाह र बालेन शाह होइन? युवराजीसँग बालेन शाहको भेटको विषयमा त मैले बाहिर जानै पर्दैन। अनि बालेन शाहले तपाईँको राजाको विषयमा उठान गरेका ती बुवाले उठान गरेको कुरा बाहिर किन लिएर आए त? हो, त्यस कारणले म एउटा एकदमै आज पनि म यति धेरै कन्फिडेन्स छु, किनकि त्यो परिवार राज परिवारसँग बालेन शाहको परिवारको एउटा लिगेसी छ, राजवैद्यको रूपमा काम गरेका छन् उनको पिताजीले त्यहाँ होइन। र बोल्ने सब शैलीहरू तपाईँहरू ध्यान दिएर हेर्नुभयो भने दुवैजनाको हामी भनेर सम्बोधन गर्छन्। अर्थात् यो त बुझ्नु पऱ्यो नि यो यी सिनारीहरू। अनि अब अहिलेको चुनावी माहौल हेर्ने र एक खोरो राजावादी मूर्खहरू जो सिर्फ फेसबुकमा मात्रै भुक्ने गर्छन्, उनीहरूले बालेन र रासोपालाई मात्रै गाली गरेको देख्छु। नेपालका अधिकांश जनताहरू युवाहरू अहिले तपाईँको बालेन रविहरूकै पक्षमा छन्, ध्यान दिनुहोस् है। उनीहरूलाई राजतन्त्र फर्काउन दबाब पो दिने त, तर एक खोरो केपी ओली प्रचण्ड शेरबहादुर देउवालाई छोडेर बालेनलाई गाली गर्नुभयो भने यो राजतन्त्र कसरी स्थापना हुन्छ? अनि ती युवाहरू तपाईँसँग चिनिन्छ चिनिँदैनन्। अनि यो कुरो राजेन्द्र लिङ्गदेनले किन नबुझे? किन? ल तपाईँ आफै भन्नुहोस् त दर्शकवृन्द, काठमाडौँमा कतिवटा चुनाव क्षेत्रमा चुनाव जित्ने उम्मेदवार उठाए त? रविन्द्र मिश्रको अलिकति क्लियर होला होइन। अब सुनिल केसीले 2 नम्बर क्षेत्रमा उठेपछि अब के होला कुन्ती पोखरेलको त्यहाँ हालत? अनि भक्तपुरमा को हो उम्मेदवार थाहा छ? ललितपुरमा त्यो तिनटै निर्वाचन क्षेत्रमा कस्ता कस्ता उम्मेदवारलाई टिकट दियो राजेन्द्र लिङ्गदेनले, तपाईँहरूलाई थाहा छ? देशव्यापी रूपमा मोरङकै तपाईँको अवस्था हेर्नुहोस् होइन, एउटा स्वागत नेपालजी, अहिले एउटा अभिषेकजी, 5-7 जना बाहेक राप्रपाले चुनाव जित्ने गरी उम्मेदवारै उठाएको छैन। अनि कसरी ल्याउँछ राजा? अनि यो कुरो भन्दाखेरि म चुनाव जित्छु है, हुने नै भयो भने यसरी धोका नदे भन्दा भन्दै कुन पात्रको वा कुन चाहिँ तपाईँको स्रोत साधनको प्रभावमा परेर मनोज सापकोटालाई टिकट दिएन होला त? यो विषय राप्रपाका साथीहरूले एकचोटि उठान गरिदिन म हार्दिक आग्रह गर्दछु होइन। अनि बालेनलाई जनताले राजा फर्काउने आदेश दिन थाले साथीहरू, बालेनलाई जनताले राजा फर्काउने आदेश दिन थाले र बालेनले पनि टाउको हलाएर मौन समर्थन गरेको भिडियोहरू सार्वजनिक भएका छन्। यो निकै नै सकारात्मक। मैले राजा फर्किने माहौलको कुरा गर्दैछु, ध्यान दिनुहोस् है। यहाँ कसैको विरोध र टिका टिप्पणी गरिँदै छैन, यहाँ विश्लेषण गरिँदैछ, बुझ्नुभयो नि। 2/3 बहुमत ल्याउने गरी न सोसल मिडिया वा मिडियामा हुइम लिएर आइएको छ, न त्यस्ता खालको पात्रहरूलाई प्रवेश गराइएको छ राप्रपामा। मैले आशिका तामाङलाई गएर भेट्न आग्रह गरेको थिएँ, त्यसलाई भेट्न सकेनन्। निकोलस भुसाललाई गएर भेट्न आग्रह गरेको थिएँ, उसलाई भेट्न सकेका छैनन्। पशुपति खड्काजीहरूलाई यिनीहरूले भेट्न सकेका छैनन्। दुर्गा प्रसाईलाई गएर एउटा वार्ताको कमिटी एउटै मुद्दा बोकेकोलाई यिनीहरू वार्तामा गएर भित्र्याउने प्रयास गरेनन्। हामी कहाँ आएर हामीलाई झुक्याउने काम गरे, बालेन कहाँ त पुग्दै पुगेनन्। इभेन मेरो सिधै प्रस्ताव राख्ने हो भने यदि साँच्चै नै राप्रपाले र राजेन्द्र लिङ्गदेनले राजाको मुद्दा बोकेको हुनु भने राजा सबैको साझा हुन् भन्ने कुरो बुझिदिनु पर्यो। त्यो बुझिसकेको हो भने प्रचण्डलाई पनि तिमी राजावादी बन्नु पर्यो भनेर चिठी लिएर जान सक्नु पर्थ्यो केपी ओलीका, शेरबहादुर देउवाका, किनकि राजा सबैको साझा भनेपछि राजाको कोही शत्रु हुँदैनन्, विरोधी हुँदैनन् भन्ने सन्देश दिन सक्नु पर्थ्यो। अनि बालेन आउँछन् र भनेर बसेर अनि 5-7 सिट, 10 सिट, 15 सिट जित्यो, मन्त्री उप प्रधानमन्त्री खायो, आफ्नो जीवनमा मोज मस्ती गर्यो। स्वभावले त्यही देखियो नि त, राजा सबैको साझा भन्ने हिसाबमा देखिएनन्। हो, यो मानेमा सच्चिन म आग्रह गर्दछु।
अब योभन्दा पछि गएर म तपाईँहरूलाई एउटा के प्रश्न पार्न चाहन्छु भने राजेन्द्र बानियाजीले एउटा यस्तो महत्त्वपूर्ण सूचना बाहिर लिएर आउनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु राजेन्द्र बानियाजीलाई। तपाईँको अहिलेका सरकारका मन्त्रीहरू जो चुनाव गराउनुको लागि मन्त्री पद खान गएका थिए, म नाम तोकेर भनिदिन्छु, कुलमान घिसिङ, जगदीश खरेल, बब्लु गुप्ता र तपाईँको के अरे आविष्कार मन्त्री के नाम हो, मैले नाम भनिनँ है, आविष्कार मन्त्री जसलाई सादगी जीवनको एउटा उदाहरण दृष्टान्त दिइन्थ्यो, हतारमा तपाईँको राजीनामा दिएर कसको आदेशमा यिनी स्वतन्त्रमा चुनाव लड्न गयो होलान्? अनि यो सरकार कसको थियो होला? अब मानौँ न चुनाव सर्यो 6 महिना, तर यही आचार संहिता हो भने त मन्त्रीमण्डल अर्को नियुक्ति गर्न पाइएन, अनि सरकारलाई अनि घाटा कसलाई भयो? अनि तपाईँ हतारमा सबै राजसभा अधिकांश मन्त्रीहरू राजसभा प्रवेश गरेर त्यहाँको मन्त्री खानु भएको छ। राजसभा कसको पार्टी हो त? बालेनजी तपाईँले चाहिँ यसमा बुझिदिनुहोस् कृपया। यस्ता खालको एनजिओ आइएनजीको एजेन्टहरूलाई यदि राजसभामै तपाईँ रहिरहनु भयो भने, तपाईँ नै प्रधानमन्त्री बन्ने वातावरण भयो भने यस्ता अवसरवादी देशद्रोहीहरूलाई चाहिँ म यिनीहरूलाई देशद्रोहीको संज्ञा दिन्छु। यो अहिले जो जो 4 जना मन्त्रीहरू तपाईँको आफ्नो कर्तव्यबाट विमुख भएर अवसरको खोजीमा तपाईँको फेरि अर्को थायी रूपले तपाईँको 5 वर्ष मन्त्री खानको लागि भनेर चुनावी मैदानमा होमेका छन्, यिनीहरूलाई राजसभाले कारवाही गर्नुपर्ने हो, तर बोलाएर टिकट दिएको छ। यसमा धेरै ठुलो षड्यन्त्रको गन्ध हुनसक्छ साथीहरू, ध्यान दिनुहोस् है, यसमा धेरै ठुलो षड्यन्त्रको गन्ध हुनसक्छ र यस्ता पात्रहरूलाई चुनावमा भोट नदिएर जमानत जब्त गराउनलाई म नेपाली जनतालाई हार्दिक आग्रह गर्छु। म चुनावको पक्षमा छुइनँ, ध्यान दिनुहोस् है। म मनोज कुमार सापकोटा, यो जेनजी आन्दोलनपछि नेपाली जनताले खोजेको चुनाव होइन नै, यो जनताको धारणा पब्लिक रिपोर्ट बनाएर बोलेको कुरा हो। चुनावको पक्षमा नेपाली जनता छैनन्, जबरजस्ती चुनाव गराउन खोजिँदैछ होइन। चुनावी म्यान्डेट भनियो। अब सुशीला आमा र दुई चारजना बाहेक बाँकी सबै चुनावमा होमिए हेर्नुहोस्, मन्त्रीहरू पनि कतिजना जस्तै मेयरहरू पनि अब बालेनलाई त ट्र्यापमा पारेर गएँ, म ग्यारेन्टी 100% म तपाईँलाई ग्यारेन्टी भन्छु। नभए यो चुनावी माहौल तयार नभएको भए संसद पुनर्स्थापना भएको भए बालेन जेलमा जान्थे। बालेनलाई ट्र्यापमा पारेर तपाईँको राजसभा प्रवेश गरायो र चुनावमा होमिन लगाइयो, नभए ऊ दुई कार्यकाल मेयर हुन खोजेको थियो है, ध्यान दिनुहोस्। काठमाडौँमा काम गरेर पूर्ण रूपले देखाइसकेपछि त्यसपछि ऊ राजनीतिमा होमिने उनको योजना थियो, उनलाई त्यता लग्यो भने यता मन्त्री पनि खान गए, यता पनि तपाईँको सादगी स्वच्छ सफा मन भएको मान्छेलाई मन्त्री खान दिएनन्, उनीहरूलाई राम्रो काम गर्न पनि दिएनन्। अनि यता पनि यिनीहरू हतारमा तपाईँको राजीनामा दिएर हिँडेर मन्त्री खाली बनाए, उता अर्काको सिट खोसेर तपाईँको चुनावमा उभिए। हेर्नुहोस्, ध्यान दिनु है, यहाँ जगदीश खरेललाई ललितपुरवासी नेपाली जनताले हिन्दू अधिराज्यको पक्षमा तपाईँको भनाइ के छ भन्दाखेरि त्यो भाइको हेर्नुहोस् त, त्यो ठग मन्त्री आमा मामा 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 बार बार फाउन्डेसनको एजेन्ट बोल्दा पनि नबोली भागेको छ भने अनुहारै हेर्दाखेरि तपाईँको हुन्छ नि नेपाली जनताले अब पुलिसले लखटिरहेछ, चोर भागिरहेछ जसरी भागेको देखिन्छ। यस्ता चोर फटाहरूलाई तपाईँको नेपालले मन्त्रीको रूपमा हेर्नु पर्यो र यस्ता अवसरवादीहरूलाई तुरुन्तै तपाईँको चुनावमा भोट दिनुपर्ने कर छ र? त्यो बब्लु गुप्ता भन्ने अमेरिका जाँदा त्यो त भाइ हो नि, त्यसलाई राष्ट्रिय झन्डा ओढाएको थिएँ मैले काँधमा, यो समाजसेवी सारा हो भनेर। योभन्दा ठुलो त मैले फटानै मान्छे देखिनँ, कामै धन्दा पैसा उठाएर खाने। कहिले अब शोभा पाठककै कुरा सुन्ने हो भने महेशजीसँग सेटिङ गर्ने, कहिले उता अर्कोतिर सेटिङ गर्न जाने, कहिले तपाईँको राजसभा भन्ने त कहिले बालेन भन्ने हेर्नुहोस्, कहिले भात खुवाएँ भनेर अर्को पैसा उठाएर खाए। काम धन्दा केही गर्थेनन्, कुनै पेसा थिएन साथीहरू, तर जीवन लग्जरियस थियो यिनीहरूको। अनि मन्त्री पनि कुन चाहिँ सोर्सले खाए त? राजनीतिमा थियो त यो जेनजी आन्दोलन गोली खाए त यसले थिएन। अनि मन्त्री खायो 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 खायो, अमेरिका जान पाएन। अब लास्टमा मलाई लाग्छ राजीनामा पनि जनकपुर पुगेर दियो होला यसले फ्याक्स मार्फत, किनकि ऊ त जनकपुरमा थियो नि त। अनि लान गयो, ऊ दुनियाँ नाटक मञ्चन गर्यो। कुनै पनि हालतमा यस्ता अवसरवादीहरूलाई चुनावमा जिताउनु हुँदैन साथीहरू। यस्ता अवसरवादीहरू देशको लागि सबैभन्दा ठुलो घातक हुन्छन्। त्यो पनि युथ काउन्सिलका तपाईँका मेम्बरहरू अनि आइएनजीका एजेन्टहरू, यी यस्ता धन्दा गर्नेहरूलाई कुनै पनि हालतमा नेपाली जनताले भोट नदिनु होला चुनाव भएको खण्डमा। हालाकि हामी चुनावको पक्षमा छैनौँ, चुनावले देशलाई निकास दिँदैन भन्ने पक्षमा छौँ होइन। राजतन्त्र स्थापना नभएसम्म यो चुनावको कुनै महत्त्व हुँदैन भन्ने हामी बाटोमा छौँ। र यी सबै नेपाली जनताले जहाँ जहाँ यिनीहरू भोट माग्न जान्छन् यिनीहरूलाई यिनीहरूको कलर समातेर यसरी छातीमा झ्यापै कलर समातेर नि तिमीहरूले खाएको 4 महिना 5 महिनाको भत्ता र त्यो तलब फिर्ता गर र तिमीहरूले कहाँ कहाँ घुस खाइस् त्यो फिर्ता गर भनेर यी सबै मन्त्रीहरूलाई कलर समात्नलाई म आग्रह गर्छु, सबै मन्त्रीलाई। किनकि यिनीहरू त देशद्रोही निक्ले नि त, अवसरवादी निक्ले। चुनाव गराउन भनेर चुनावी सरकारमा सामेल भएका मन्त्रीहरू आफै तपाईँको सरकारलाई धोका दिएर हतारमा सबै प्राय जसो रासोपा पार्टी प्रवेश गरेर तपाईँको अहिले फेरि चुनाव जितेर आएर मन्त्री बनेर देश लुट्ने बाटोमा लागेको होइन तिनीहरू। आज धोका दिनेहरूले भोलि दिँदैनन् भन्न सकिँदैनन्। र जसरी नेपाली जनताले केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका देशद्रोही नेताहरूलाई 20 वर्ष 30 वर्ष कुरे नि सच्चे लागि सच्चे लागि भनेर, के अबको नयाँलाई पनि यसै गरी कुर्ने हो त नेपाली जनताले? म प्रश्न गर्न चाहन्छु, ध्यान दिनुहोस् है। यो देश 104 वर्षसम्म राणाहरूले शासन गरे, 104 वर्षसम्म राणाले नफालेको राजा, ध्यान दिनुहोस्, यो देशमा राजाले सबैभन्दा बढी दुःख दिएका भनेका नेता बीपी कोइराला, मदन भण्डारी, जेल नेल सबैको गरेका यिनीहरूलाई, यिनीहरूले अँगालेको राजा जब प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीहरूले फाले नि, गिर्जाहरूले फाले नि, हविगत के भयो? पापी गिर्जा त मरेर गए होइन। त्यसपछि तपाईँको आज पनि उनको नाम लिँदा मान्छेले छिछि धुरधुर भन्छ। प्रचण्ड, ओली, देउबाहरूको त माधव नेपालहरू जति पनि त्यतिखेर 12 बुँदेका सम्झौताकर्ताहरू र 5 बुँदेका सम्झौताकर्ताहरू थिए राजा फाल्ने, तिनीहरू सबैको घर जलाइदिए, उनीहरूको पार्टीको वडादेखि लिएर तपाईँको केन्द्रीय कार्यालयसम्म जलाए। फलत सिंहदरबारदेखि लिएर संसद भवन होइन, अदालतदेखि लिएर पुलिस, कहीँ केही राष्ट्रपति भवन, प्रधानमन्त्री भवन पनि बालुवाटारसम्म जलाए। अब यसबाट पाठ सिकेर बालेनजीलाई चाहिँ म एकदम हम्बल रिक्वेस्ट गर्दछु, तपाईँले यो सार्वजनिक गरेको भिडियोले पनि पुष्टि गर्छ कि तपाईँ कट्टर राजावादी हो होइन। रासोपालाई बिस्तारै बिस्तारै त्यहाँ धेरै खराब पात्रहरू छन्, सही पात्र भनेको मेरो विचारमा बालेनजी नै हुनुहुन्छ जस्तो लाग्छ होइन। जस्तै सुनिलजीहरूले जानुभएको छ, सुनिल केसी मेरो अभिनव भाइ हो, यस्ता सही पात्र कट्टर राजावादीहरू, राजीव खत्री कट्टर राजावादीहरू होइन। राजावादीहरूको बाहुल्य बढ्दैछ है रासोपामा। रासोपाले राजाको मुद्दा समाएको खण्डमा नेपाली जनताले 2/3 बहुमत दिएर रासोपालाई जिताओस्, म हार्दिक आग्रह गर्दछु। र बालेनलाई खुलेर अब रासोपालाई राजामय बनाउनलाई म हार्दिक आग्रह गर्दछु। जसरी तपाईँको जो के अरे राजीव खत्रीले अनि सुनिल केसीको पक्षमा वकालत गरेछन्, अब बालेनले पनि खुल्ने बेला आयो र खुल्ने सङ्केत पनि गरे जस्तो लाग्छ बालेनले राजाको पक्ष। किनभने त्यो भिडियोमा म यति खुसी छु नि बालेनजी, धेरै धेरै धन्यवाद यार मित्र मेरो, अब त भाइ नै भन्छु किनकि तपाईँ अहिले कुनै कार्यकारी पदमा हुनुहुन्न। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बालेनजी। तपाईँलाई जिताउनलाई म झापा आउँदैछु बालेनजी, चुनाव भएको खण्डमा ध्यान दिनुहोस्। र दमकवासी के अरे झापाको 5 नम्बर क्षेत्रका बासिन्दाहरूलाई, भोटर्सहरूलाई मेरो आग्रह के छ भने त्यो हात काटिनुपर्छ जसले देशद्रोहीलाई भोट हाल्छ, त्यो हात काटिनुपर्छ जसले देशद्रोहीलाई भोट हाल्छ। र देशद्रोही को हो र हत्यारा को हो जनतालाई प्रष्ट थाहा छ। जमानत जब्त गराउने गरी जनताले सजाय दिने गरी त्यहाँ केपी ओलीलाई जनताले हराउनुपर्छ। बालेनलाई तपाईँले ल बालेनलाई तपाईँहरूसँग रिस छ भने त्यहाँ रञ्जित तामाङहरू भाइहरू छन्, माओवादी भए पनि कम्तीमा युवा छन्, त्यो युवा राम्रो छ। त्यहाँ हर्क सामाङ राईको पनि मान्छे उठेका छन्, त्यहाँ स्वयं गुरु पुष्कर खतिवडाहरू उठेका छन्। बरु ठिक छ तपाईँलाई बालेन मन परेन, जित्ने त 200% बालेनले हो, बरु पुष्कर खतिवडालाई भोट हाल्नुहोस्। तर त्यो देशद्रोही जसले महाकाली बेच्यो, जसले यति ओम्नी काण्ड गरायो, जसले झापामा मात्रै भ्यू टावर बनाएर त्यहाँ 2 अरबभन्दा बढी झ्वाम पार्यो अनि 753वटा पालिकामा त्यसको देखिसेखी गरेर अब यस्तै खालको भ्यू टावर बनाएर त्यो खरबौँ रुपियाँ झ्वाम पार्यो। यी सबैको तपाईँको कर्ताको रूपमा केपी ओली भएको हुँदाखेरि उनलाई सजाय दिने, पहिले चुनावमा जमानत पनि जब्त गराउने गरी हराउने, त्यसपछि चुनाव हारिसकेपछि त बहुमतको सरकारले 100% केपी ओलीलाई जेल हाल्छ, हेर्दै गर्नुहोस्। त्यसकारणले झापाले हामी शिक्षित छौँ, हामी देशद्रोहीलाई हराउँछौँ भन्ने सन्देश चाहिँ गरोस्। स्वागत नेपालजी जस्तालाई जिताउनु पर्यो, जो झापा क्षेत्र नम्बर 2 बाट उठ्नु भएको छ, अनि तनहुँ क्षेत्र नम्बर 1 बाट अभिषेक जोशीजी जस्तोलाई जिताउनु पर्यो होइन। तपाईँको काठमाडौँ क्षेत्र नम्बर 1बाट अब रविन्द्र मिश्रजी अगाडि आएका छन् होइन, तीन तीन पटक बिचरा लडेका छन्, हारेका छन् होइन, एउटा जेसुकै हुन्, उनलाई आरोप त धेरै छन्। त एकचोटि सोचिदिने कि नेपाली जनताले। अनि 2 नम्बरमा सुनिल केसी र के नाम हो हाम्रो कुन्ती पोखरेल, जसलाई जिताए पनि फरक परेन होइन। हो यसरी राइट म्यान राइट प्लेस है, त्यहाँका जनताले राम्रा मान्छेलाई जिताउनुहोस्। पार्टी हेर्ने होइन, पार्टी हेर्ने होइन, पात्र हेर्ने हो। जो मान्छे देशभक्त छन्, जो मान्छे धार्मिक छन्, जो मान्छेले तपाईँको योग्य क्षमतावान छन्, जसको इज्जत छ, ती पात्रहरूलाई जिताउनमा हार्दिक आग्रह गर्दछु। चुनाव भएको खण्डमा हालाकि मनोज सापकोटा चुनावको पक्षमा छैन, हामी चुनाव अगावै राजालाई राजगद्दीमा राख्ने अभियानमा छौँ। फेरि पनि म अन्तमा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी 9 गते 10 गते जनकपुर आउँदैछौँ। जनकपुर यसपटकको विशेष भ्रमण हाम्रो विशेष खास रहेको छ। विशेष गरी तराईका 8वटा जिल्ला र देशैभरिका देशभक्तहरू महाराजको स्वागतको लागि जनकपुर आइदिनु होला। र भोलिन्टर्सको रूपमै जुन 1008 जना तपाईँको अलरेडी त्यहाँ कमिटी गठन गरिसकेको छ, महाराजको भ्रमणको रापताप र त्यो तडक भडकले नै गणतन्त्रवादी देशद्रोहीहरूको सातो गएको छ र बजारमा तरङ्ग मचेको छ। यसलाई अझै यिनीहरूको सातो जाने गरी, हर्ट एट्याकै भएर मर्ने गरी त्यहाँ दसौँ लाख जनताको उपस्थिति हुने गरी हामी प्रचार प्रसारमा लाग्नेछौँ। हामी जनकपुर आउँदैछौँ। हामीलाई पहिले हामीलाई स्वागत गर्न को को तयार हुनुहुन्छ त्यो खबर गर्नुहोस्। त्यसपछि तपाईँ हामी सबै मिलेर महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार र श्रीपाद महारानी कोमल राज्यलक्ष्मी देवी शाहदेव सरकारलाई भव्य रूपमा स्वागत गरौँ र राजतन्त्र स्थापना गराउने बाटोमा अगाडि बढौँ भन्दै म आज तपाईँहरूबाट अहिले बिदा चाहन्छु। जय नेपाल। आमा।